Hello guys, welcome back to my channel. आज चाहिँ म चितवनमा छु। देख्न सक्नुहुन्छ चितवनमा पुरै हुस्सु लागेको छ। चितवन 14 नम्बर वडामा छु म। अब आज चाहिँ हामी चितवन बसाइको 2 दिनपछि पोखरा जाँदैछौँ। देख्न सक्नुहुन्छ चारैतिर हुस्सु लागिरहेछ। यो चाहिँ चितवन है। आजको यात्रा भनेको हाम्रो चितवनदेखि पोखरासम्मको रहनेछ। ओके, अब हामी जाने तयारीमा छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
च्यानल सब्सक्राइब गरिदिनु होला।
निस्किसकेका छौँ। देख्न सक्नुहुन्छ यो चितवनको मौसम। क्यान्सर गेटबाट हामी अब अगाडि बस पार्कतिर लाग्दैछौँ। नारायणघाट बस पार्क। अगाडि त होला नि है? नारायणघाट बस पार्कबाट हामी अगाडि बढेका छौँ मुगलिनतर्फ। बाटो चाहिँ बबाल बनेछ यहाँ पनि। चार लाइनको बबाल बाटो छ ल। हामी चाहिँ नारायणघाट काट्यौँ। अब चाहिँ त्यस नारायणघाट बस पार्कबाट सिधा हाइवे नछोडिकन हामी चाहिँ अगाडि मुगलिनतर्फ लाग्दैछौँ। हामी यता गएर छौँ कि 126 किलोमिटर बाँकी छैन पोखरा पुग्नलाई। पुरै हुस्सु लाग्छ है गाइस। रामनगर आइपुगेका छौँ। रामनगरबाट पनि हामी अझै अगाडि नै जान्छौँ। बाटोभरि पुरै हुस्सु लागेको छ मजाले। विरानगर हामी आइपुगेका छौँ। यहाँ आएपछि बल्ल घाम लागेको छ।
खतरा रहेछ यो। मुगलिङ आइपुग्यो है गाइस, मुगलिङ। उतै गरेर बस्नु है कान्छा है। चाहिँ मुगलिङ पुल है गाइस, हामी चाहिँ मुगलिङ काटिसक्यो। मुगलिङ काटियो गाइस ल। आबु खैरेनी आइयो है गाइस, आबु खैरेनी, आबु खैरेनी। है गाइस, आबु खैरेनीमा सुन्दर टन्न छ ल। बाटो चाहिँ बनेको छ यो आधी बाटो चाहिँ मजाले नयाँ बाटो, चार लाइनको बाटो गाइस है। आबु खैरेनीबाट स्टार्ट छ यो बाटो। मस्त बनेको छ एक लाइनको बाटो चाहिँ आबु खैरेनीको। आबु खैरेनीबाट यो बाटो चाहिँ सुरु भएको छ। यतापट्टि पनि अब काम चाहिँ हुँदैछ तीव्र गतिमा। अबको 1.5 वर्ष 2 वर्षमा चाहिँ राम्रै बन्छ होला यो चाहिँ। एक लाइन चाहिँ क्लियर गरेको छ।
तनाउ बजार। गाडी गाडी माटो। अस्ति नै यहीँदेखि भयो होइन? माथिल्लो कि तल्लो हो त है? बन्दीपुर कटेपछि नि दुई लाइनको बाटो चाहिँ अलिक पिच भइसकेको छ होइन। मस्त पिच छ अब चाहिँ। दमौली बजार है होइन। यसो दमौली पुल।
चार थुप्रैमा आइपुगेछौँ है। बाटो चाहिँ निकै धुलो भयो, बग्ने गरेको होला तर छ पुरै। खैरेनीटार आइपुगेका छौँ। त्यता होइन, दिल्ली गौडा बजार। कोत्रे तनहुँबाट हजुरहरूलाई म अब सर्टकट जाने बाटो चाहिँ देखाउँदैछु, पोखरा आउँदाखेरि काम लाग्छ। यो पुल चाहिँ याद गर्नुभयो, कोत्रे खोला पुल। कोत्रे खोला पुलबाट तपाईँहरू जानुहुन्छ, तपाईँहरूको राइट साइड। कोत्रे पुलबाट छिरेपछि तपाईँहरूले चाहिँ गगन गौडा बजार निस्किन सक्नुहुन्छ भित्री बाटो सर्टकट। त्यो भित्रबाट आउनुभयो भने तपाईँहरूले खासै धुलो खानु पर्दैन बाटोको। गगनगौडा बजार।